हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि सधैँ चाहिँ म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ तपाईहरुले थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेल हेरेर। हो, तपाईहरुले सही सोच्नुभयो। आजको मेरो भिडियो चाहिँ अस्ति नयाँ ट्र्याक्टर किनेर ल्याएको, नयाँ मिनी पावर टिलर, र आज नयाँ ट्र्याक्टर पहिलो दिन चाहिँ यो बारीमा जोत्नु आएको है। आज चाहिँ म पनि जोत्नु पर्यो भन्दैछु। मन अलिक डर डर लागिरहेछ, हेर्नु नि हात पनि कामिरहेछ, क्या कामिरहेछ। तर मेरो माइलो छोराले चाहिँ पहिले पनि जोतेकै हो, अरूको ट्र्याक्टर ल्याएर जोतेको थियो। म चाहिँ आज अब आफ्नै ट्र्याक्टर चाहिँ नयाँ ट्र्याक्टर चाहिँ जोत्नु पर्यो भने लाइफमा फर्स्ट टाइम जोत्नु आँटेको है। कस्तो हुन्छ हेर्दै जानु होला। र मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो यहाँदेखि स्टार्ट गर्ने है त।
नयाँ ट्र्याक्टर सुरु दिन भनेर चोटपटक नलागोस्, इन्जिन नबिग्रियोस् भनेर फुल राखेर धुप बालेर इन्जिन पूजा गरियो। साथीहरू, कुनै पनि काम थालनी गर्दाखेरि यसो विधि पुर्याएर गरियो भने राम्रै हुनेछ भन्ने एउटा मान्छेको आस्था, त्यही भएर मैले पनि धुप बालेर चाहिँ सुरु गर्नु लागेको छु। साथीहरू, हामीले चक्का खोलेपछि त्यो चक्का लाग्नेमा हलो फिट गरिसकेका छौँ। अब म स्टार्ट गर्न गइरहेको छु। स्टार्ट गरेपछि पहिले मेरो छोराले जोत्छ, त्यसपछि चाहिँ मैले जोत्ने चाहिँ विचार गरेको छु। हेर्दै जानु होला। जोत्नुभन्दा अगाडि चाहिँ मजाले भिजाएर सबैतिर छेउकुना मजाले भिजाउनु पर्छ। अनि भिजेपछि चाहिँ अलिक कमलो भएपछि अनि मात्रै यो ट्र्याक्टरले जोत्नु सक्छ। सुक्खामा चाहिँ जोत्नु सक्दैन एकदम, अनि ढुङ्गाघारी एकदम ढड्यान छ भने पनि जोत्दैन। मटाइलो हल्का अलिअलि बलौटे जस्तो छ भने चाहिँ राम्ररी नै जोत्ने रहेछ। जोतेको हेर्दा त एकदमै हार्ड छ जस्तो छ, साह्रो निकै गाह्रो हुन्छ जस्तो छ। अब एकछिनमा म पनि जोत्छु, त्यहाँदेखि थाहा हुन्छ मलाई पनि है त साथीहरू। साथीहरू, यसले चाहिँ एक ताल जोत्दाखेरि चाहिँ 4 फिटको चौडाइ लिएर जोत्ने रहेछ। अनि फर्किँदा फेरि 4 फिट गर्दा दुई सर्कोमा 8 फिट जोत्ने रहेछ। अनि यो ढुङ्गाहरू भेट्दा चाहिँ निकै बल गर्ने रहेछ। त्यति बेला चाहिँ आफूले निकै डर भएर चाहिँ पक्रिनु पर्ने रहेछ, नत्र उछिट्याउने सम्भावना हुने रहेछ। यो ढुङ्गा भेट्दा चाहिँ निकै गाह्रै हुँदो रहेछ है साथीहरू। अब यहाँदेखि चाहिँ मैले जोत्नु आँटेको, निकै डर लागिरहेछ, मुटु ढुकढुक भइरहेछ। हेरौँ अब। साथीहरू, घरिघरि त निकै बल गर्दो रहेछ, यता र उता हल्लाउँदो रहेछ ढुङ्गा भेट्दा, तर पनि जोत्नु सकिने रहेछ। बिस्तारै बिस्तारै बानी भएपछि त इजी नै होला जस्तो छ। साथीहरू, यो वरिपरि चाहिँ मेरो माइलो छोराले राउन्ड लगाइसकेको थियो, किनकि छेउछेउमा चाहिँ ढुङ्गा भेट्छ, ढुङ्गाले उछिटाउँछ भनेर केटोले जोत्यो। अनि बिचमा चाहिँ मैले जोत्दैछु, किनकि म नयाँ हो, आज फर्स्ट टाइम जोतेको, त्यस कारणले गर्दाखेरि वरिपरि जोतेर बिचमा चाहिँ मैले जोत्दैछु। अब हेरौँ।
ठिकै छ यतिको त। अब सुरुमै यतिको मैले जोतेपछि अब जोत्दै जाँदा जे होस् मैले पनि सक्ने रहेछु जोत्नु भन्ने चाहिँ मलाई पक्का अब चाहिँ कन्फर्म भयो। यो लास्ट लाइन अब मैले पुरै जोत्दै ल्याउँदैछु साथीहरू। अब यति हो, यति जोतेपछि सकिन्छ है त।
ओफ साथीहरू, जोतिसकियो। जोत्नु सक्दिनँ होला जस्तो लागेको थियो, डर लागेको थियो, तर सकिने रहेछ बिस्तारै बिस्तारै। सुरुमा चाहिँ निकै गाह्रो भयो, बिस्तारै बिस्तारै जोत्नु सकिने रहेछ। जोतेर सकियो। यो एक गरा टक्कै जोतेर सकियो। समथिङ 20 मिनटमा सक्यौँ यो। अब गोरुले भए त कम्तीमा नै 45 मिनट 1 घन्टा चाहिँ लाग्थ्यो होला, तर ट्र्याक्टरले छिटै हुने रहेछ। अनि यो डल्ला पनि फोर्नु नपर्ने है, त्यो डल्ला डोलिने नआउने, सबै मसिनो गरेर त्यो रोटाभेटरले जस्तै गर्दो रहेछ। राम्रो लाग्यो, जे होस् राम्रो हुने रहेछ मिनी पावर टिलर। अब तपाईँहरूको पनि छैन भने किन्नु होला भन्ने सल्लाह दिन चाहन्छु, राम्रै हुने रहेछ। जोत्नु पनि अब सुरुमा चाहिँ अलिअलि गाह्रो, तर जोत्दै गएपछि बानी हुँदो रहेछ। मैले यति जोत्दाखेरि नै ठिकै लाग्यो। भन्दै म आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु। Okay, bye bye.